त्यही भएर भित्र राख्नुपर्ने भएको भएर बोगनबेलिया यस्तो हुँदैछ मेरो गार्डनमा। यता हेर्नु, जिरेनियम यस्तो राम्रो भएको छ, सो नाइस पिङ्क कलर। ल है साथीहरू, हाम्रो टमाटर हेर्नु त, अचार खाने टमाटर, चेरी टमाटर टन्नै फलेर अब अचार खानलाई टिप्नु पर्यो। धेरै पाकिसकेको छैन न। हामी हलिडे गएर यहाँ आमाले बिचरा टिप्नु भएन छ, अब हामीले टिपिदिने। यता पनि छ है त, यसको अचार कस्तो मिठो हुन्छ। अनि यता चाहिँ ठुल्ठुलो फलेछ कि, ठुल्ठुलो पनि फल्दैछ, मसिनो चाहिँ थुप्रो फलेछ यता भित्रभित्र नि हेर्नु न, मसिनो खाले टमाटर। यो अचार कस्तो मिठो हुन्छ नि नेपालमा हामी पहिला सानोमा कति खान्थ्यौँ। यहाँ पनि टन्नै फलेछ। यो त अब समरभरि खान होला जस्तो छ नि त, पाक्दै फल्दै गर्दो रहेछ नि त। यो चेरी टमाटर पो ठिक छ खानलाई चाहिँ। ल एकैछिनमा बाटो भर्न लाग्यो त मेरो त साथीभाइ हो। यहाँ हेर्नु न झन्, आमामामामामा, अस्ति चेरी टिप्न गयो अस्ति, चेरी टमेटो धेरै पाकेछ नि, हत्तेरिका फ्यात्त फ्यात्त गर्छ टिप्दाखेरि त। ल एकैछिनमा यति टमाटर टिप्यो है, रोप्यो भने त भइहाल्दो रहेछ त। आमामामा। ल है साथी हो, ए काँक्रा फलेछ साथीभाइ हो। एक दुई यता लुकेको छ, तिन चारवटा काँक्रा लहरै फल्न थाल्यो है बोरामा रोपेर आमाले। ल अब यसपालि नि काँक्रा खानु पाउने भयो है साथी हो। हाम्रो घेरौँला नि फल्न लाग्छ, यत्रो चिचिला भयो घेरौँला। गार्डन पनि यस्तो भएको छ, राम्रो भएको छ गार्डन पनि, फुलै फुल जताततै। घेरौँला चाहिँ पुरै बाहिर निस्केको छ। करेला चाहिँ अब टिप्ने बेला हुन लाग्छ। ल हेर्नु त, यो चाहिँ टिप्नुपर्छ ल, फर्स्ट वान। त तल तल नै झुन्डेको देखेको थिएँ कता कता। हेर्नु न है, मजाले फलेछ हौ करेला त। हेर्नु न, एउटा यहाँ घुमेछ, एउटा अर्को हेर्नु न यहाँ कति मजाले। ए म त एउटै भनेको दुइटा पो रहेछ यो त, अँध्यारोमा त दुइटा जस्तो देखेँ, ए एउटा जस्तो देखेँ। एनिवे हाम्रो करेला मजाले फलेको छ। सुगर चाहिँ पुरै हराउने भयो पर्यो यो पालि। यहाँ एउटा सेतो सेतो खालको पनि रहेछ। घेउरालाई चाहिँ किन हो धेरै फल्नै सकेन, एउटा मात्रै फलेको छ। यता आमाको डल्ले चाहिँ हेर्नु न जङ्गलै भएको छ, यो लास्ट इयरको जस्तो लाग्छ। अस्ति नै आमाले सार्नु भएको थियो, अहिले डल्ले हाम्रो फल्न थाल्यो साथीभाइ हो। मैले धनियाँ सारिदिएको, धनियाँ नि यत्रो छ। मेरो गार्डन फेरि गुलाब सेकेन्ड टाइम फुल्न थालेको छ। यता हाम्रो आमाको बारीमा हेर्नुहोस् त के के फलेको छ यता। यता के के फलेको छ हेर्नुहोस् साथीभाइ हो। काँक्रा चाहिँ डरै खाइन्छ जस्तो छ है, निकै फुलेको छ। यता पनि लौका पनि हुन थालेछ, चिचिला पुरा लागिरहेछ। यता पनि डल्ले, आमाको डल्ले टन्न हुँदैछ। यता पनि उफ्रेर अर्को पनि फुल्न थालेछ। ए डल्ले त कति खानु। होइन, टमाटर पनि फलेको छ। ए लौका, लौका हेर्नुहोस् त, अब कति यो मजाले भयो भने त कति खाने फेरि है। यता झुन्डिरहेको छ बिचरा, पठाइदिनुपर्छ होला। यता पनि थुप्रो चिचिला लागेछ लौका। यता पनि लौका त हेल्दी पनि हो, राम्रो पनि हुन्छ भन्छ नि त। यो हेर, यो चाहिँ के अरे इस्कुस चाहिँ खै अलिक ढिलो लाग्दो रहेछ के हो पनि, चिचेला पनि लागेको छैन, पनि भएको छैन। यहाँ चाहिँ कोर्जेट चाहिँ फल्नु आँटेछ, यो डल्लो खालको फर्सी, अर्कै खाले फर्सी। यहाँ यो हाम्रो पात खाने फर्सी पनि त्यति सप्रेकै छैन। टमाटर चाहिँ बरु अलिअलि भएको छ, साग चाहिँ भएन, टमाटर अलिअलि भएको छ। अब आलु पनि खन्ने बेला हुन लाग्छ, यो पनि निकालिदिने। अब निकालेर साग लगाउने भन्दै हुनुहुन्छ आमाले। यो चाहिँ आलु अब पाक्यो। यता चाहिँ टमाटरहरू, चेरी टमाटरहरू अझै भइरहेछ। हाम्रो सिमी फलेको छ है, अब सिमी टिप्छु एक दिन। सिमी चाहिँ मजाले फलिरहेछ है। सिमी भएको छ बिचरा, रुखले धान्नु सकेको छैन, कोही भुइँमै फलिरहेछ, उता पनि फलिरहेछ कि सिमीहरू।